नमस्कार। माछा माछा भ्याकुता। सरकारमा नयाँ अनुहार आउने कुरा थियो, फेरि नआउने रे, पछि आउने रे। तर सरकारमा जो आए पनि जो गए पनि जनतालाई त सधैँ हात लाग्यो शून्य नै हो। मिलिजुली सरकार आए पनि, झिलिमिली वा रंगीबिरंगी जस्तो आए पनि त्यसले के नै फरक पार्छ र? किनकि अहिले भएका राजनीतिका मुख्य पात्रहरू हेर्दा, विगतमा उनीहरूले गरेको काम गर्ने शैली हेर्दा जो जहिले फेरिए पनि प्रवृत्ति फेरिने छनक कतै देखिँदैन। खैर, सरकारमा जाने पालो जसले कुरे पनि नकुरे पनि कोरोनाले चाहिँ हामीलाई कुर्नेवाला छैन। यता न अक्सिजन न भ्याक्सिनको स्थिति छ। यस्तो अवस्थामा कोरोनाबाट जोगिने कुरो भनेको भगवान भरोसे मात्र देखिन्छ। यता गुजरातीहरूले जिउभरि गोबर दलेर कोरोना भगाउने अभियान सुरु गरिसके। यता हामीले पनि केही न केही त गर्नै पर्छ, किनकि सरकारले त केही गर्ला जस्तो छँदै छैन। त्यसैले अब कोरोना भगाउन बरु भगवानलाई खुसी पार्न सके केही भइहाल्छ कि। त्यसैले एउटा विशाल यज्ञको आयोजना गरौँ। तर महायज्ञ गर्न त धेरै पैसा चाहिन्छ। यस कामका लागि विश्व ब्याङ्क, एडिबी, आइएनजिओहरूले पैसा दिँदैनन् भन्नुहोला। चिन्ता नलिनुहोस्। पैसा धेरै कसरी जम्मा गर्ने भन्ने उपाय त नेता मन्त्रीहरूले पक्कै सिकाइदेलान् नि। उनीहरूसँग त सरकारी ढुकुटीबाटै पैसा जुटाउने गजबको खुबी हुन्छ नि, किनकि उनीहरूको यसमा टन्नै अनुभव छ नि त। अझ पैसा सङ्कलन गर्नेलाई कमिसनको पनि व्यवस्था गरिदिउँ, त्यसपछि त पैसाको समस्या के होला र? बरु यो महायज्ञमा चाहिने सरसामग्रीको पनि जोहो गर्न सुरु गरिहालौँ। पूजा र भुजामा सबैभन्दा पहिले त आसन चाहिन्छ। यसका लागि एउटा विशेष खाले र अरू दुई खाले केही कुर्सीहरू किनेर ल्याउनुपर्छ र ती कुर्सीलाई पूजा गर्नुपर्छ। त्यो विशेष खाले कुर्सीलाई चाहिँ चारैतिरबाट सिसै सिसाले बार लगाएको हुनुपर्छ। पूजा सुरु गर्नु अघि ती कुर्सीमाथि इदम भ्रष्टम उदम भ्रष्टम तथास्तु लेखेर मूल घरको चुनावी कक्षको ईशान कोणमा लगेर राखिदिनुपर्छ। पण्डितले पूजा गरिसकेपछि यो विशेष खाले कुर्सी बडे हाकिमका लागि सुरक्षित गरिदिनुपर्छ। एक थरी कुर्सी लगेर सबै दलका प्रमुख नेताहरूलाई चढाउनुपर्छ। दोस्रो थरी कुर्सीहरूलाई चण्डले, मण्डले, कमण्डले आदि नाम दिएर टिकट बाँड्ने हैसियतका नेताहरूलाई दिएर आफ्ना चम्चेहरूलाई बाँड्न लगाउनुपर्छ। कुर्सी बाँड्नु अघि खाली कागजमा सही गराइहाल्न पनि सम्झाउनुपर्छ। भविष्यमा अविश्वासको प्रस्ताव झेल्नु परे त्यसले काम गर्नेछ क्या। अब कुरा गरौँ यो महायज्ञको खास विधिको। यज्ञस्थलको पूर्व, पश्चिम, उत्तर, दक्षिण कोणमा भ्याक्सिन उत्पादक देशहरू र तिनका बीचमा पर्ने आग्नेय, नैऋत्य, वायव्य अनि ईशान कोणमा भ्याक्सिन उत्पादक कम्पनीलाई आह्वान गरेर भक्तिभावपूर्वक आसन, पाद्य, आचमनीय, पञ्चामृत, चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्यादिको अर्पणपूर्वक आराधना गर्नुपर्छ। त्यसपछि आकाशको पूजा गर्नुपर्छ, दुईटा वरको याचना गर्दै। एक, हावामा अक्सिजनको कमी हुन नदेऊ र दुई, भ्याक्सिन बोकेर आउने हवाई जहाजलाई आकाशमार्ग सहज गरिदेऊ भनी पुकारा गर्नुपर्छ। यज्ञस्थलको बीचमा राखिने प्रधान देवताको चतुर्मुख हुनुपर्छ। एउटा मुख बिचौलियाको, अर्को मुख सरकारी उच्च पदस्थ कर्मचारीको अनि बाँकी दुईटा मुखमा एउटा स्वास्थ्य मन्त्रीको, अर्को प्रधानमन्त्रीको। यी चतुर्मुखहरूले संयुक्त रूपमा मिलेर काम नगरेसम्म कोरोनाको कहरबाट देशले त्राण पाउनेवाला छैन। किनकि यिनीहरू स्वघोषित भगवान भएका कारण यिनीहरूले देशको नियम कानुन पनि मान्नु पर्दैन, पेसागत इमान्दारी त झन् पटक्कै गर्नु पर्दैन। यसो गरे त उनीहरू पनि हामी जस्तै सामान्य जनता भइहाल्छन् नि, अर्थात् मान्छे जस्तै भइहाल्छन् नि। नामै चतुर्मुख भएपछि बोली र व्यवहार पनि चतुर्मुख नै हुनु पर्यो। त्यसैले यिनले जति बेला जस्तो रूपको आवश्यकता पर्छ त्यस्तै रूप प्रकट गर्ने हुन्छन्। पुराणमा यस्ता भगवानको चर्चा पढ्नुभएकै होला नि, जो नेपालमा अहिले पनि जीवितै छन्। यिनले गर्न नसक्ने केही पनि छैन, तर यिनले किन हो कुनै जनताको भलाइ हुने काम चाहिँ पटक्कै गर्दैनन्। नेतारूपी चतुर्मुखी यस्ता भगवान विदेश जाउन् वा बिरामी परुन्, आसन अर्थात् कुर्सी कहिले छाड्नु हुँदैन। त्यसैले त फेभिकोलले भन्दा पनि बलियोसँग जोडिएको हुन्छ यिनीहरूसँग कुर्सी। यसरी जबसम्म कुर्सीले चतुर्मुखी नेताजीका साथ छाड्दैन तबसम्म कोरोनाले पनि यिनलाई छुँदै छुँदैन। यो महायज्ञ गरिसकेपछि त नेताजीलाई मात्र होइन, नेताजीका आसेपासे हनुमान, नन्दी, भृङ्गी कसैलाई पनि कोरोनाले केही लछारपाटो लाउनै सक्दैन। जहाँसम्म जनताको कुरा छ, जनता त यसै मर्ने हो, उसै मर्ने नै हो। जनता मरे मरुन्, नेताजीहरूलाई त बचाउनै पर्छ, किनकि जनता त मरेर पनि सिद्धिँदैनन्, तर नेता मरे भने त महाभारतै भइहाल्छ नि। राजनीति र सरकार सबै चलाउन पनि नेता त जोगाउनु परेन। नेताहरू बाँचे जनता बाँचे सरह हुन्छ। जनताले यसमा टेन्सन लिने काम छैन। जनताको काम भनेको त नेताका लागि सडक तताउने, चुनावमा भोट दिने र समयमा कर तिर्ने मात्र हो। बाँकी काम सरकारले गर्छ। जनताले आश गर्ने हो, भर पर्ने होइन। गीतामा कर्ममा तिम्रो अधिकार हुन्छ, फलमा हुँदैन भनेको छ नि त। लकडाउन र निषेधाज्ञामय यस अवधिमा अहिलेसम्म त गीता त पढिसक्नै भयो होला नि। त्यसैले अरू कुरा छोडौँ, यो महायज्ञ चाहिँ चाँडै थालिहालौँ। यो महायज्ञपछि पनि काम भएन भने के गर्ने भन्नुहोला। ल, त्यसपछि के स्पष्ट हुन्छ भने यज्ञस्थलका यी त देवता होइन रहेछन्। अहिले धेरैले भन्ने गरे जस्तो चारैतिरबाट खाने अर्थात् चतुर्मुखी राक्षस पो रहेछन् भन्ने थाहा हुन्छ। राक्षस नै हो भन्ने पुष्टि भइसकेपछि के गर्नुपर्छ त? त्यो त भूतप्रेत मन्साउने, घोडे जात्रा मनाउने परम्परा भएका नेपालीहरूलाई सिकाइराख्नु पर्ला र? हस्, नमस्कार।